निरङ्कुश शासक, एउटा जहानीय शासक महेन्द्रले मेची अञ्चलको एउटा समितिमा उहाँलाई चाहिँ नियुक्ति गर्नुभएको थियो र सँगसँगै उहाँलाई यति प्रलोभन दियो, यति प्रलोभन दियो, गोपाल गुरुङज्यू, तपाईँलाई मन्त्री चाहिन्छ कि, तपाईँलाई अञ्चलाधीश चाहिन्छ कि, तपाईँलाई राजदूत चाहिन्छ कि, अर्बौँ खर्बौँ पैसा चाहिन्छ कि, सुनको घरै बनाइदिनु पर्छ कि तपाईँलाई? गोपाल गुरुङज्यू, तपाईँले यो मूलवासी मङ्गोलको आवाजलाई नउठाउनुहोस्, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज नउठाइदिनुहोस् प्लिज भनेर राजा महेन्द्रले त्यो प्रलोभनहरू दिँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले के जवाब दिनुभयो भन्दाखेरि, म खानालाई होइन, म खुवाउनलाई जन्मेको, म बन्नलाई होइन, म बनाउनलाई जन्मेको। यस कारणले गर्दाखेरि मलाई तपाईँबाट दया होइन, मलाई न्याय चाहिन्छ भनेर उहाँले मुखतोड जवाब दिनुभएको थियो। यस कारणले गर्दाखेरि आज हामी जसरी यो ऐतिहासिक कार्यक्रम भइरहेको राखेको छ, देशव्यापी रूपमा मङ्गोलहरूको एउटा एकताबद्ध भएर हामीले त्यो देखिराखेका छौँ। यस कारणले गर्दाखेरि हामी आज अत्यन्त खुसी छौँ। जुन ऐतिहासिक कार्य मङ्गोल नेसनल अर्गनाइजेसनले गर्नुपर्ने थियो, त्यो आज यो सङ्गठनले त्यो गरेको छ। र यो एउटा भवन हस्तान्तरण कार्यक्रम अथवा यो ऐतिहासिक कार्यले गर्दाखेरि पक्कै पनि यो देशको मूलवासी मङ्गोलहरू युवा होस्, युवा चेली होस्, शिक्षक होस्, बुद्धिजीवी होस्, सम्पूर्ण हिन्दू मूलवासी मङ्गोलहरू चाहिँ अबको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनमा निरन्तर तीव्र गतिमा जोड्नुहुनेछ भन्ने मलाई लाग्छ भन्दै, समयको पाबन्दी छ र यति भन्दै मेरो केही भनाइहरू अन्त्य भएको पनि म घोषणा गर्न चाहन्छु। हस्त, जय मङ्गोल।